नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूले आफ्नो सहरलाई र गाउँलाई स्मार्ट भिलेज, स्मार्ट सिटी बनाउँछु भनेर विभिन्न खालका योजनाहरू, विभिन्न खालका आश्वासनहरू बाँडेका छन्। अहिले पछिल्लो समय नेपालमा अत्यन्तै चर्चा रहेको विषय हो स्मार्ट सिटी। के नेपालमा स्मार्ट सिटी नभएकै हुन् या बने भने कस्ता खालका स्मार्ट सिटी बन्लान्, यसका लागि के के पूर्वाधार आवश्यक छ र के गर्यो भने अहिलेका सहरलाई स्मार्ट सहर बनाउन सकिन्छ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ बागमती सभ्यता एकीकृत विकास समितिका पूर्व अध्यक्ष, साथै नेपाल इन्जिनियर एसोसिएसनका पूर्व अध्यक्ष किशोर शाक्य। स्वागत छ इन्जिनियर, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम आराम।
कहाँबाट सुरु गरौँ? स्मार्ट सिटी, स्मार्ट सिटी भनिन्छ। अहिले उम्मेदवारहरूले, विजयी उम्मेदवारहरूले, जो प्रतिनिधिहरू छन्, दुई दशकपछि प्राप्त गरेका, जनताले प्राप्त गरेका उनीहरूको आश्वासन सुन्दाखेरि लाग्छ साँच्चीकै देश त धेरै नै चेन्ज हुन्छ कि जस्तो, सहर एकदमै राम्रा हुन्छन् कि जस्तो।
हजुर
यो स्मार्ट शब्द धेरै आइराखेको छ, स्मार्ट सिटी।
हजुर,
के हो यो स्मार्ट सिटी?
मैले पनि त्यो सुन्नमा आएको छ मलाई पनि कि अब यो स्थानीय निर्वाचनपछि जति पनि जनप्रतिनिधि आउनुभएको छ सबैको चाहिँ यिनीहरू चुनावी मेनिफेस्टोमा पनि पार्टीहरूको चुनावपछि जितेपछि स्मार्ट सिटी बनाउँछौँ भन्ने व्यापक रूपमा चाहिँ त्यो आएको चाहिँ हामी सबैले सुनेकै छौँ। तर मलाई चाहिँ अहिलेसम्म नबुझेको के भने यो स्मार्ट सिटी भनेको के हो, यसको अवधारणा चाहिँ मलाई लाग्छ हामी सबैले बुझ्नु एकदम जरुरी छ। स्मार्ट भनेको चाहिँ नामै शब्दै अब स्मार्ट, तपाईँले हरेक कुरो त्यो सिटीमा बस्दाखेरि तपाईँले स्मार्ट तरिकाले त्यो सुविधा पाउनु पर्यो। तपाईँले चाहिँ जस्तो अब तपाईँले अब बस चाहिँ चढ्नु मन लाग्यो, बस ठ्याक्क 5 मिनटमा बस आउँछ, बस ठ्याक्क 5 मिनटमा पुग्नु पर्यो। जुन डेस्टिनेसनमा पुग्नु पर्यो 5:20 ठ्याक्कै 20मा पुगेको हुनु पर्यो। त्यहाँ तपाईँको चाहिँ कुनै किसिमको डिले हुनु भएन भनौँ न। एउटा तपाईँले चाहिँ स्मार्ट भन्नाले म चाहिँ कलेज स्कुलमा चाहिँ म पुग्नुपर्छ, स्कुलमा चाहिँ ठ्याक्कै तपाईँ टाइममा पुग्नु पर्यो, स्कुल गेट खोल्नु पर्यो, भित्र जानु पर्यो, स्कुलमा तपाईँको स्कुलभित्र सबै चाहिँ अब पढाइका वातावरण हुनु पर्यो। यस्ता कुरा एक कुरा स्मार्ट भनेपछि मान्छेले जुन समय time to time qualitative एउटा गुणस्तरीय चाहिँ सेवा चाहिँ प्रदान गर्नुपर्छ, त्यसपछि मात्रै स्मार्ट सिटी भन्न मिल्छ जस्तो मलाई लाग्छ।
हरेक कुरा time to time.
त्यो भएर विशेष गरेर अहिले चाहिँ स्मार्ट भन्नाले यो चाहिँ हाम्रो चाहिँ इलेक्ट्रोनिक सर्भिसेस तपाईँको जुन अहिले आएको छ, अब त्यससँग चाहिँ गाँसिएको कुरा हो यो। जति पनि तपाईँको अहिले चाहिँ मोबाइल एप्लिकेसनहरू आएको छ, अब यो इन्टरनेटका सर्भिसहरू आएको छन्, त्यसको म्याक्सिमम् युज गरेर हरेक सेवामा तपाईँको त्यसको चाहिँ पहुँच पुर्याउन सक्यो भने बल्ल चाहिँ स्मार्ट सिटीको अवधारणाहरू अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त अहिलेको चाहिँ हाम्रो नेपालको चाहिँ परिस्थिति हेर्दाखेरि भर्खर भर्खर चाहिँ नवनिर्वाचित आउनुभएको छ नेताजीहरू, उहाँहरूले चाहिँ आफ्नो स्मार्ट सिटी बनाउने कल्पना गर्नु नराम्रो कुरा होइन, तर त्यसको लागि चाहिँ के के पूर्वाधार तयार गर्नुपर्छ भन्ने कुरा पनि सबैले आफ्नो आफ्नो तहमा बसेर बुझ्नुपर्छ र यसलाई बुझाउनुपर्छ भन्ने लाग्छ मलाई।
टेक्निकल मान्छे हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, धेरै कुराहरू इन्फ्रास्ट्रक्चरको कुरा पनि तपाईँलाई थाहा छ। How to make smart city, हामी काठमाडौँबाट सुरु गरौँ। महानगरपालिका, राजधानी, होइन?
हजुर
तपाईँ भन्नुभयो कि हरेक कुरा टाइम टु टाइम, म 9:45 बजे कलेजका लागि हिँड्छु भने म 10 बजे 15 मिनटमा म कलेज पुग्न पाउनुपर्छ स्मार्ट सिटीमा। अब यहीँबाट सुरुवात गरौँ। यहाँको ट्राफिक जाम र यहाँको पूर्वाधारलाई हेर्दाखेरि काठमाडौँको स्मार्ट सिटी हामी त्यहाँसम्म नपुगौँ जुन हामी कल्पना गरेका छौँ।
हजुर,
बेसिक रूपमा हेर्दाखेरि कस्तो हुन्छ यदि बन्यो भने?
बन्यो भने त जस्तो हाम्रो कल्पना गरेको छ त्यस्तै हुन्छ नि बन्यो भनेदेखि त। तर स्मार्ट सिटी बन्ने या नबन्ने भन्ने पो प्रश्न हो त। बनिहाल्यो भने त त्यो आइहाल्यो नि होइन। तर काठमाडौँमा स्मार्ट सिटी बनाउनको लागि सबैभन्दा पहिले काठमाडौँको होल तपाईँको चाहिँ जति पनि यो हाम्रो पूर्वाधारहरू छन् त्यो पूर्वाधारहरूलाई चाहिँ अन्तर्राष्ट्रिय गुणस्तरको बनाएर लानु पर्यो। पहिलो कुरो बाटोघाटो, तपाईँको चाहिँ फोहोर मैलाको व्यवस्थापन हेर्नुहोस्, अब फोहोर मैलाको डङ्गुरहरू चाहिँ ठाउँ ठाउँमा बसिरहेका छन्, बाटोहरूमा तपाईँ जति पनि खाल्डै खाल्डा छन्, बाटो छ उइट पनि गरिरहेको छ, तपाईँले देखिहाल्नु कति बच्चा पनि मरे। अब जता चाहिँ तपाईँको चाहिँ नि बत्ती राखेको लाइटमा राति बत्ती बल्दैन, स्ट्रिट लाइट 7-8 बजेपछि अन्धकार हुन्छ सहर तपाईँको होइन। अब यी सबै कुराहरू हेर्दाखेरि अहिले तत्कालै चाहिँ तपाईँको काठमाडौँको रूपमा हेर्दाखेरि मलाई लाग्दैन यो स्मार्ट सिटीमा गइरहेको छ अहिले। कल्पना अब कुरा गर्नु त एउटा कुरा हो, अब चाहिँ त्यसको लागि धेरै नै प्रयास गर्नुपर्छ, धेरै नै हामीले चाहिँ त्योसँग विज्ञहरूसँग बसेर रियलिस्टिक एउटा चाहिँ एप्रोच लिएर गएपछि मात्रै सम्भव हुन्छ भन्ने लाग्छ मलाई।
ओके, तपाईँले यहाँनिर भन्दाखेरि जस्तै हरेक कुराको मापदण्ड हुन्छ होइन, त्यो मापदण्ड पुरा गर्नुपर्छ हरेक चिजको।
हजुर, अफकोर्स
अब नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका र गाउँपालिका छन्, पूर्वाधार त यही हो। म महानगरपालिकाबाटै सुरु गर्छु। नेपालमा रहेका महानगरपालिकाहरू जति छन् ती महानगरपालिकाले आफ्नो मापदण्ड पुरा गरेका छन्? महानगरपालिकाभित्र के के कुराहरू हुनुपर्छ त्यो पुरा छ या छैन, के देख्नुहुन्छ एउटा इन्जिनियरको आँखाले?
महानगरपालिका मेरो विचारमा बनाउने पुरा एउटा चाहिँ सबैभन्दा ठुलो अहिले यो नीति निर्माताहरू लिएको मापदण्ड भनेको जनसङ्ख्या जस्तो आयो मलाई। जनसङ्ख्या आधारमा यति जनसङ्ख्या पुगेपछि महानगरपालिका बनाउने एउटा कुरो छ। एउटा सायद पोलिटिकल्ली पनि मोटिभेटेड छ कि कसैको चाहिँ चाहना अनुसार फलाना ठाउँलाई महानगरपालिका बनाइदिएपछि त्यहाँ चाहिँ कुनै पार्टीको एउटा चाहिँ आफ्नो चाहिँ साख बढ्ने, त्यसले भोटर्सहरूलाई आकर्षित गर्न सक्ने पनि हुनसक्छ। तर केही केही नगरपालिकाहरू मैले यसो हेर्दाखेरि चाहिँ असल सही चाहिँ अहिले हामीले गऱ्यौँ भने चाँडै नै एउटा चाहिँ स्मार्ट सिटीको त नभनौँ, तर त्योतातिर लम्कने समय सम्भावना हुन्छ। जस्तो भनौँ अहिले चाहिँ तपाईँको पोखरा लेखनाथ महानगरपालिका it's really good place. त्यहाँ बाटोघाटोहरू पनि बेस राम्रो भइरहेछन्, अलिकति त्यहाँको महानगरपालिकाले नेताजीहरूले राम्रो काम गर्नुभयो भने त्यो राम्रो सिटीमा जान सक्छ। अब भरतपुर चाहिँ पनि is going to be developed होइन, भरतपुर पनि सबै किसिमको राम्रो जस्तो लागिरहेको छ। अन्त त्यो अब एक दुईवटा नगरपालिकाहरू त ज्यादै पछाडि नै छन् जस्तो भनौँ। अहिले विराटनगर चाहिँ नि मैले यसो हेर्दाखेरि त्यो पूर्वाधार त्यहाँ छैन अहिले। र त्यो बाहेक चाहिँ अब पूर्वाधार महानगरपालिका बनाउने अघि भने केही चाहिँ अरू मापदण्डले साथीलाई गरेको हो। अब महानगरपालिका बनिसकेपछि यो स्मार्ट सिटी बनाउनतर्फ चाहिँ सायद जनताहरूको सबैको तर्फबाट प्रेसर बिल्डअप भएर पनि चाँडै महानगरपालिका चाहिँ स्मार्ट सिटी बन्छ कि भन्ने पनि मान्छे कतिको त्यसो हुने सोच पनि छ यसमा जहाँ पनि भएन। तर मलाई अहिले मैले हेर्दाखेरि चाहिँ नि महानगरपालिकामा चाहिने पूर्वाधारहरू चाहिँ बनिसकेका छैन, एकदमै यसमा धेरै काम गर्नुपर्ने
महानगरपालिका काठमाडौँलाई नै लियौँ, पुरानो महानगरपालिका होइन, यसरी बुझौँ, यहाँ धेरै पूर्वाधारहरू बनिसक्नुपर्ने, तर महानगरपालिका भइसकेपछि पनि उसले आफ्नो मापदण्ड पुरा गरेको पाउनुहुन्छ तपाईँ?
छैन, एकदमै एकदमै न्यून छ, एकदमै न्यून छ। अहिले गएर खालि गर्न खोजेको के हो भने भएको संरचना भत्काएर बाटो र वाइडिङ गर्न चाहिँ गर्ने प्रयास गरेको देखिन्छ। त्यो बाहेक चाहिँ अरू चाहिँ मैले चाहिँ तात्विक अर्थमा धेरै चाहिँ यहाँ त्यस्तो इन्फ्रास्ट्रक्चर डेभलप भएको चाहिँ मैले पाएको छैन।
महानगरपालिका हुनको लागि निश्चित मापदण्ड छन्, के के कुराहरू पुगेका छैनन् यहाँ?
हजुर, जस्तो भनौँ न पार्क भनौँ, ओपन स्पेस कहाँ छ हामी कहाँ? हामी कहाँ बालबच्चा लिएर परिवारहरू गएर चाहिँ घुम्ने एउटा चाहिँ सुन्दर वातावरणमा चाहिँ आफ्नो समय व्यतीत गर्ने कोही ठाउँ त छैन। तपाईँको चाहिँ नदीहरू चाहिँ किनारमा जानुहोस्, सबै नदी नाला प्रदूषित हुन्छ। म बागमतीमा काम गरेर आएको हुनाले सायद मैले त्यो कुरा भन्दैछु।
म त्यसबारेमा आउँछु।
अब तपाईँको नदीको किनारमा गएर मान्छेहरूसँग घुम्ने, एउटा आफ्नो चाहिँ के अरे रमाइलोसँग समय बिताउने त्यो खालको पूर्वाधार छैन। यसले तपाईँ फुटपाथमा बजारमा चाहिँ हेर्नुहोस्, फुटपाथ बनाएको छ, कहीँ 1 फिटी फुटपाथ छ, कहीँ तपाईँको चाहिँ फुटपाथको नाममा चाहिँ कहीँ चाहिँ 5-7 फिट पनि होला। त्यहाँ गएर मान्छे फुटपाथमा म हिँड्छु, सहर बजारमा मजासित राति 8, 9, 10 बजीसम्म चाहिँ घुम्छु भन्ने पनि छैन। तपाईँ 8 बजेपछि लगभग काठमाडौँ सुनसान एउटा मसान घाट जस्तो भइसकेको हुन्छ। अब के अरे त्यो अब बत्ती छैन, लाइट छैन, सेक्युरिटी सिस्टमहरू चाहिँ त्यति डेभलप भइसकेको छैन। अब चाहिँ यी सब कुराहरूले गर्दाखेरि तपाईँको चाहिँ अहिले पूर्वाधारको हिसाबले चाहिँ काठमाडौँलाई धेरै मिहिनेत गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अब पूर्वाधारै नबनिकन एक्कासी हामी त्यो दीर्घकालीन सोचेका छौँ स्मार्ट सिटी भनेर, जुन बेसिक पूर्वाधार पुरा हुनुपर्ने त्यो मापदण्डै पुरा गरेको अवस्था छैन।
त्यही त त्यो अब छैन, त्यही त।
अब हामी त्यहाँ पुगेका छौँ, बेसै नबनाइकन हामी माथि सोद्धाखेरि के असर गर्ला, के देख्नुहुन्छ?
यो चाहिँ के हो भने अब म चाहिँ पोलिटिकल चाहिँ स्टन्ट हो जस्तो मान्छु मैले। म प्राविधिक दृष्टिकोणले भन्दाखेरि it's more यो चाहिँ के राजनीतिक चाहिँ एउटा चाहिँ स्लोगन दिएर जनताहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ प्रलोभन दिने, भोट तान्ने यस्ता यस्ता कामबाट प्रभावित हो कि भन्ने मैले बुझेको छु। होइन भनेदेखि तपाईँको अहिले चाहिँ त्यो हल्ला गर्नुभन्दा आफ्नो भएका पूर्वाधारहरू राम्रोसँग प्लानिङ गरेर विकास गर्दै गयो भने 2-4 वर्षपछि we can think on that line. India जस्तो चाहिँ तपाईँको विशाल देश जहाँ तपाईँको आइटीको त्यत्रो चाहिँ विकास भएको छ, IT यो स्मार्ट सिटीको सबैभन्दा ठुलो चाहिँ हब भनेको त IT हो नि। इन्डिया तपाईँको इन्फर्मेसन टेक्नोलोजीले त्यसलाई चाहिँ सबैतिर गभर्न गरेर आउनुपर्छ होइन। तपाईँले चाहिँ जहाँ गए पनि चाहिँ कम्प्युटर के अरे मोबाइल एप्लिकेसनबाट तपाईँले सुविधा पाएको हुनुपर्छ। अब त्यो तपाईँ इन्डियाले जापानको अमेरिकाको जस्तो चाहिँ देशको चाहिँ सहायता लिएर भर्खर स्मार्ट सिटी बनाउन प्रयास गरिरहेछ, जहाँ तपाईँको चाहिँ 50 वर्षको चाहिँ अब एउटा विकासको चाहिँ बाटोमा हिँडिसकेको छ भने अब अहिले नै हामीले त्यो चाहिँ यो अवस्था बसेको भर्खर चाहिँ विकासको लागि हिँड्न सक्छ कि भन्ने अवस्था पुगेको यो देशले चाहिँ तपाईँको अहिलेको यो स्मार्ट सिटीको कुरा गर्नु मेरो विचारमा त्यति सान्दर्भिक चाहिँ म देख्दिनँ।
भनेपछि यसरी बुझौँ, टेक्निकल भाषामा हेर्दाखेरि
टेक्निकलमा एक्ज्याक्टली
पहिला पूर्वाधार बनाऊ, पूर्वाधारै बनेको छैन।
पूर्वाधार छैन, IT sector चाहिँ डेभलप हुनु पर्यो, त्यसको चाहिँ थुप्रै चाहिँ गाँसिया छ नि त त्योमा त IT उसमा। तपाईँले अब मोबाइलमा तपाईँले चाहिँ मोबाइल फ्याट्ट चाहिँ एप्लिकेसन युज गर्ने बित्तिकै तपाईँको एम्बुलेन्स तपाईँको ठाउँमा आइपुगे आउनुपर्छ। तपाईँले कति चाहिँ आपद विपद पऱ्यो भन्नुहोस् न, तपाईँले अब गल्लीमा हिँड्नु भएको छ, तपाईँले चाहिँ हस्पिटल जानु पऱ्यो भने एटलिस्ट ठ्याक्क थिच्ने बित्तिकै विदिन 10 मिनट्स तपाईँको त्यहाँ चाहिँ एम्बुलेन्स त पुगिआउनुपर्छ। अनि बल्ल पो चाहिँ तपाईँ smart, that's called smart city नि। राति त अन्धकारमा तपाईँ 8 बजी हिँड्नु परेको छ, अनि के को स्मार्ट हो नि होइन?
स्मार्ट एनर्जीको कुरा, लोड सेडिङको अवस्था यस्तो छ, इलेक्ट्रिसिटी छैन।
भाग्य छैन, दुर्भाग्य भाग्यवश अहिले लोड सेडिङ हटाएछ भनौँ काठमाडौँमा चाहिँ।
अब तपाईँ आफै भन्दै हुनुहुन्छ कि पूर्वाधार भनेको एउटा सडक खाल्डै खाल्डा त्यो पुरेको अवस्था छैन,
मैले त तपाईँको त्यही त
जाम त्यत्तिकै छ। अब यो अवस्थामा स्मार्ट सिटीको कल्पना गर्नु लङ टर्मको लागि त राम्रो होला, तर सर्ट टर्मलाई हेर्दाखेरि अहिले बेसिक कुराहरू, पूर्वाधारका कुराहरूलाई गर्दाखेरि के के देख्नुहुन्छ? अहिलेको नगरपालिका जुन ग्रामीण भेगलाई पनि समेटिएको छ, अहिलेको महानगरपालिकाहरू छन्, अब यिनीहरूको लागि पूर्वाधार भनेको बेसिक निड भनेको के हुन सक्छ?
एउटा सबभन्दा पहिले चाहिँ नि हाम्रो यहाँको हरियाली हुनु पऱ्यो, सिटी के ओपन स्पेस राखिदिनु पऱ्यो। ल्यान्ड युज प्लानिङ गरेर हाम्रो भावी बच्चाहरूलाई खेल्ने ठाउँ चाहिँ सास फेर्ने ठाउँहरू चाहिँ नगरपालिकाहरूले त्यो चाहिँ तपाईँको राखिदिनु पऱ्यो ल्यान्ड युज प्लानिङ गरेर। अब अनैतिक किसिमबाट बनेका घरहरू भत्काउने त्यो कामहरू गरेर बाटोलाई वाइडनिङ गर्ने काम जुन प्रयास गरिरहेछ, त्योभन्दा चाहिँ अब चाहिँ स्ट्रिक्टली एउटा गाइडलाइन जुन गभर्मेन्टले बनाउँछ त्यसलाई फलो गर्ने एकदम प्रक्रियाहरू हामीले अप्नाउनु पर्यो। गभर्नेन्स जुन भन्छौँ एउटा चाहिँ राम्रो गभर्नेन्स चाहिँ दिन सक्नु पर्यो नगरपालिकाहरूले पनि। अब चाहिँ कोही आफ्नो एउटा व्यक्ति आयो
राम्रो गभर्नेन्स दिनु सक्नु पर्यो भन्नुको अर्थ कस्तो कस्तो राम्रो?
राम्रो भनेको के भने तपाईँको जुन एउटा नीतिहरू चाहिँ बनेको हुन्छ सरकलाहरूसँग चाहिँ सबैसँग व्यापक छलफल गरेर बनाएको नीति एकदम सबैलाई मान्य भएको नीतिहरू जुन हामी बनाउँछौँ त्यसलाई इम्प्लिमेन्ट गर्ने बेलामा हामीले आफ्नो मान्छे भइदियो भनेदेखि त्यसलाई आँखा चिम्लिदिने, आफ्नो मान्छे भएन भने त्यसलाई चाहिँ एकदम कडाइ गरिदिने, यस्ता कुरा छ नि त हामी कहाँ। त्यसले गर्दाखेरि कैयौँ ठाउँमा चाहिँ अनैतिक किसिमबाट बनेका घरहरूमा भत्काउन सकेका छैन होइन। अब कति कैयौँ ठाउँमा चाहिँ बोल्नु नसकेको घर भत्काए भनाइया भन्छ। त्यसले गर्दाखेरि अहिले तपाईँको यो बाटो एक्सपान्सन गर्ने दृष्टिकोणमा कुरामा त्यसले गर्दाखेरि यो फोहोर मैला एकदम चाहिँ हिलो भएको कारणमध्ये एउटा त्यो पनि हो नि। काम रोकिरहेछ, कोही अदालतमा गएका छ, अदालतले चाहिँ स्टे अर्डर दिइरहेछ, यो सब कुराहरू उजालो छ। त्यसो त गुड गभर्नेन्स भन्दाखेरि हामीले चाहिँ जनतालाई दिनुपर्ने सेवा विदाउट एनी होइन तपाईँको चाहिँ कुनै चाहिँ बायस नभइकन हामी सबैलाई चाहिँ एकै नासको सेवा दिन सक्नु पऱ्यो नि त। कसैले ट्राफिकमा चाहिँ तपाईँको गल्ती गरिरहेछ भने त्यही नियम चाहिँ अब मन्त्रीज्यूलाई लागु हुनु पऱ्यो, त्यही नियम चाहिँ तपाईँको सर्वसाधारण लागु हुनु पऱ्यो। मन्त्रीज्यूहरूले गाडी हिँड्दाखेरि चाहिँ त्यो लागु नहुने, अरूलाई चाहिँ लागु हुनुपर्ने के हो त त्यो? त्यो गभर्नेन्सको चाहिँ एउटा सिम्टम नि। त्यस कारण हामीले गुड गभर्नेन्स भन्दाखेरि बनाएका नीति नियम कानुनहरूलाई सही ढङ्गबाट एउटा चाहिँ बायस नभइकन एउटा चाहिँ सबैलाई लागु गर्नु पऱ्यो। त्यो अनि होइन ट्रान्सपरेन्सी हुनु पऱ्यो। नगरपालिकाका चाहिँ वडा अध्यक्षजीहरूले मेयरहरूले मैले गरेको काम यो हो भनेर जनताको अगाडि आउनु पऱ्यो, आफ्नो प्लानिङ पनि उहाँहरूले भन्नु पऱ्यो। नगरपालिकाको चाहिँ के गरेछ भनेको सर्वसाधारण काठमाडौँको सबै थाहा पाउनु पऱ्यो नि त हामीले, र त्योमा हाम्रो राय पनि हुनु पऱ्यो। यो तिमीले गर्न लागेको चाहिँ मोनोरेलको कुरो चाहिँ यो बकवास हो भन्ने कुरो हामीले भन्न पाउनु परेन।
त्यहाँ पनि आउँछु म, तर त्योभन्दा अगाडि जुन अहिले नेताहरू, स्थानीय तहका नेताहरू भनौँ, जसरी आश्वासन बाँडेका छन्, ए हो कि भन्ने जस्तो सबैलाई लङ टर्ममा त होला, त्यो हुनुपर्छ, तर त्योभन्दा अगाडि जुन हामी त्यो सोच राख्यौँ, सोच राख्नुभन्दा पूर्व र पछि को अवस्थामा विज्ञसँग सल्लाह नगरिकन विज्ञ हाबी भएनन् कि राजनीतिज्ञ बढी हाबी हुँदाखेरिको यो परिणाम हामी कुरा मात्रै सुनेका छौँ कि के हो यो स्थिति?
हजुर, अब यस्तो भयो, लामो अवधिसम्म मेरो विचारबाट हामीले जनप्रतिनिधि पनि नभएको लोकल गभर्मेन्टको 20 वर्ष जति हामीले कर्मचारीबाट नै तपाईँको सम्पूर्ण कुरा गरेको हामीले अनुभव लियौँ। र भर्खर भर्खर जनप्रतिनिधिहरू आउनुपर्छ, अत्यन्त सकारात्मक कुरा हो। वास्तवमा जनप्रतिनिधिहरूको आफ्नो पिपुल पनि एकाउन्टेबिलिटी हुन्छ, जिम्मेवारी हुन्छ र मलाई लाग्छ उहाँहरू भर्खर आउनु भएको छ र उहाँहरूलाई समय चाहिँ अब 2-4 महिना केही समय लिएपछि उहाँहरूलाई जनताको प्रेसर पर्न थाल्छ। अब यदि चाहिँ तपाईँ बाटो चाहिँ खाल्टो छ त पुग्नुहोस् भने किन पुग्नुहोस् त तैँले भनेर तपाईँको वडा अध्यक्षलाई त्यहाँको जनताले भन्न थाल्छन्। र त्यसपछि उहाँहरूले चाहिँ अनि त्यो प्रेसर पर्न थालेपछि के हो त्यसको सल्युसन भनेपछि अनि बाटो खोज्ने चाहिँ प्रक्रिया सुरु हुन्छ। त्यो बेला विज्ञहरूको चाहिँ राय लिनुपर्नेदेखि लिएर अब विज्ञ मात्रै भएर त्यहाँको लोकल कम्युनिटीको पनि सहयोग चाहियो। सबै कुराहरू चाहिँ एउटा मिलाएर लिएर गयो भने बल्ल हामी चाहिँ सही ढङ्गबाट विकासको बाटोमा जान्छौँ भन्ने मलाई लाग्छ। अब काठमाडौँ महानगरपालिका मैले सुनेको छु त्यहाँ अब यति विधि छ त्यहाँको चाहिँ मेयर साहबहरू हुनुहुन्छ। अब मैले अघि अहिले भर्खर एउटा साथीले भन्नुहुन्थ्यो, अब त्यही अफिसको चाहिँ यसरी कर्मचारी 20 दिनसम्म उहाँले देख्नु पाउनु भएको छैन अरे भनौँ न। अब मिटिङहरू होला, कहाँ होला, के होला, तर पनि अब त्यहाँको नगरपालिकामा काम गर्ने कर्मचारीहरूले त्यहाँको मेयरको डेपुटी मेयरहरूको निर्देशन सुन्ने, सबै चाहिँ त्यसको ब्रिफिङ गर्ने, त्यसको चाहिँ असल र चाहिँ खराब चाहिँ विषयमा एनालाइसिस गर्ने, त्यो कुराहरू खै त भने हामी कहाँ छैन नि त,
त्यो संस्कारै बसेन।
संस्कारै बसेको छैन। सधैँ बिजी, सधैँ मिटिङ, सधैँ चाहिँ तपाईँको हेर्नु थालेपछि अनि काम कसरी गर्ने?
अब यहाँनिर
त्यसको एउटा सिस्टम त बनाउनु पऱ्यो नि।
ओके, यहाँनिर आउँदाखेरि तपाईँले ठ्याक्कै प्रश्न यो सोध्न बाध्य गराइदिनु भयो कि अहिले आम जनमानसमा के छ भने संविधान जारी भयो, स्थानीय तहको निर्वाचन दुई चरणमा सम्पन्न पनि भयो, अब असोज 2 को लागि तेस्रो चरणको निर्वाचन प्रदेश नम्बर 2 मा मात्रै बाँकी छ।
हजुर हजुर
अब सरसर्ती हेर्दाखेरि जनतालाई के आश्वासन बाँडिएको छ भने स्थानीय तहको निर्वाचन भयो, संविधान जारी भयो, देशमा लोकतन्त्र आयो, अब स्थानीय तहको निर्वाचन भइसकेपछि 2 दशक पछि जनप्रतिनिधि पाइसकेपछि विकास र समृद्धि ह्वात्तै हुन्छ भनेर यो खालको आश्वासन जनतालाई त्यो आशा छ।
हजुर हजुर।
तपाईँ टेक्निकल मान्छे, भूगोल यही हो, इन्फ्रास्ट्रक्चर यही हुन्, विकास र समृद्धि ह्वात्तै हुन्छ भनेर जुन खालको आश्वासन बाँडिएको छ, हामी धरातलमा टेकेर हेर्दाखेरि ती जनता जसले त्यो बुझेका छन् के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ चाहिँ नि जुन किसिमको आश्वासन उहाँहरूले बाँड्नु भएको छ त्यो सकारात्मक हुँदा हुँदै पनि त्यो चाहिँ अहिले तत्कालै चाहिँ तुरुन्तै चाहिँ हुने सम्भावना चाहिँ नि न्यूनै देख्छु मैले। त्यसको लागि के समय लाग्नुपर्छ, हामीले कुर्नुपर्छ। जो जुन एउटा त्यो पनि एउटा इन्स्टिट्युसन हो नि त, लोकल गभर्मेन्ट पनि एउटा इन्स्टिट्युसन हो, आफै संस्था हो। त्यसलाई म्याचुरिटीमा चाहिँ पुर्याउनको लागि केही चाहिँ समय चाहिँ पक्कै लाग्छ हाम्रो। यसका अझ अनेक उदाहरण हुन्छ, जस्तो भनौँ इन्डियामै पनि भनौँ न, इन्डियामा त्यत्रो उसमा चाहिँ 50-50 वर्षमा डेमोक्रेसी आएको, त्यहाँको चाहिँ गणतन्त्रात्मक चाहिँ व्यवस्था छ, तापनि इन्डियामा कतिपय कुरामा चाहिँ तपाईँको चाहिँ पछाडि परेको छ नि त, होइन, त्यहाँ चाहिँ गर्न सकिरहेको छैन भनेपछि अब हामीलाई पनि त्यो समय लाग्छ। त्यो समय लाग्दाखेरि सबैभन्दा यहाँ अहिले एउटा कुरा के, म आफै इन्जिनियर भएको हुनाले हाम्रो इन्जिनियरिङ पेसालाई सबै तहका सरकारहरूले जबसम्म चाहिँ यी हाम्रा चाहिँ रियल ब्रेन हो है, ब्रेन हुन् हाम्रो विकासको, यी सम्भाग हुन्, यिनलाई चाहिँ हामीले माया गर्नुपर्छ, यिनलाई हामीले चाहिँ राम्रोसँग प्रोत्साहन दिएर काम गर्नुपर्छ। देशबाट भागेर अन्त नजाउन्, यहीँ बसुन् र यिनले चाहिँ आफ्नो चाहिँ बुद्धि विवेकको चाहिँ स्किलको प्रयोग गरून् भन्ने किसिमको जबसम्म हामीले त्यो इन्भाइरोमेन्ट क्रिएट गर्दैनौँ तबसम्म विकासको कुराहरू खालि चाहिँ शब्दमा मात्रै हुन्छ भन्ने कुरो यो चाहिँ तपाईँको पक्का कुरो। हेर्नुहोस्, तपाईँको इन्जिनियरले एउटा पढे लेखेको चाहिँ त्यो विषयकै विज्ञले जबसम्म चाहिँ अफकोर्स डिसिजन गर्ने चाहिँ तपाईँको चाहिँ अधिकार त उहाँहरूमै सीमित छ, तर त्यसको डिसिजन गर्दाखेरि चाहिँ विज्ञहरू दिएको रायलाई पोजिटिभली हेरेर यिनले चाहिँ के अरे कार्यान्वयन गर्ने चाहिँ परिपाटी बसाउन सक्यौँ भने त्यहाँ चाहिँ अलिकति चाहिँ आशाको केन्द्र छ, होइन? अब इन्जिनियरिङ प्रोफेसनको लागि चाहिँ मान्छे मैले यसो हेरिरहेको छु, कसैले पनि यसलाई चाहिँ प्रायोरिटी दिएको पनि छैन। अब अहिले मैले सुन्न आइरहेको छ तपाईँको चाहिँ गाउँपालिकामा गएर इन्जिनियर खटाउने, एउटा सिभिल इन्जिनियर, त्यो पनि सडक विभागमा काम गरेको, सिँचाइमा काम गरेको, खानेपानी अफिसमा काम गरेको फटाउने, त्यो अन्डरमा दुईवटा चाहिँ सब इन्जिनियर राख्ने, त्यसले चाहिँ त्यो गाउँपालिकाबाट सम्पूर्ण काम गर्ने। अब एउटा इन्जिनियरले चाहिँ एउटा भर्खर सिभिल इन्जिनियरले बाटो पनि जान्नु पऱ्यो, घर पनि जान्नु पऱ्यो, बिजुली खानेपानी पनि थाहा पाउनु पर्यो, हरेक कुरो उसले गर्न सक्नुपर्ने चाहिँ अब आयो होला। Jack of all trades master of none, त्यो किसिमबाट गऱ्यो भने त्यो चाहिँ विकासको चाहिँ अब चाहिँ चाहे जस्तो विकास हुँदैन, क्वालिटीको विकास हुँदैन। त्यस कारण हामीले इन्जिनियरिङ प्रोफेसरलाई चाहिँ सबै सरकारहरूले गम्भीरताका सोचेर यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी उनीहरूको क्यापेसिटी बिल्डअप गर्ने, कसरी उनीहरूलाई मोटिभेट गर्ने भन्ने कुरामा चाहिँ एकदमै गम्भीरतापूर्वक लाग्नुपर्ने चाहिँ बेला अहिले आएको छ, यदि साँच्चीकै विकास गर्ने हो भने। अन्यथा 20औं वर्षदेखि हामीले सुनेको विकास त जहिले पनि भनिरहेको पञ्चायत व्यवस्था विकासै भन्थे। अब अहिले चाहिँ बहुदलले आएको यत्रो वर्ष भएपछि अहिले विकास चाहिँ विकासको नारा कहिले बनाएको छ? चाहे संविधान भयो आएको होस् नआएको होस्, जहिले पनि विकास विकासकै कुरा गरेकै हो नि त। तपाईँको हेर्नुहोस् ताले कस्तो छ अहिले हाम्रो काठमाडौँको बाटो हेर्नु त अन्तमा हेर्नुहोस्। त्यस कारण यो सबै के भएको भने हामीले इन्जिनियरिङ म्यानेजमेन्ट गर्न नसकेको हो भन्ने मलाई लाग्छ। बस
नेतृत्वले बुझेन त्यो टेक्निकल पार्ट हो भन्ने बुझेन।
बुझ्न चाहेको उनीहरूले यसलाई त प्रायोरिटी दिएकै छैन। इन्जिनियर भनेको यिनीहरूले चाहिँ लगाएर गरे काम गर्ने हो, जस्तै पनि चलिरहेको छ, अब जे पनि गर्न सक्छ भने मैले एउटा चाहिँ सिभिल इन्जिनियरले पढेर आएको मान्छे चाहिँ टेलिभिजन बनाउन सक्नु पऱ्यो, उसले चाहिँ तपाईँको चाहिँ रेडियो बनाउन सक्नु, जे बनाउन सक्नु पऱ्यो भन्ने पुरानो जुन सोच थियो सायद अहिलेसम्म त्यसैमा हामी लागिरहेको छौँ। तर हामी जागरुक छ, एउटा सिभिल इन्जिनियर भन्दैमा उसले तपाईँको चाहिँ सबै कुरा बनाउन सक्दैन नि। अब त्यस कारण डिपार्टमेन्ट गभर्मेन्टमा डिपार्टमेन्टहरू यत्रो वर्ष खोल्यो, स्पेसलाइज डिपार्टमेन्टहरू त्यहाँ बनाएको छ, त्यो चाहिँ अब त्यो कैयौँ ट्रेनिङहरू लिएका छन् चाहिँ सडकमा तैपनि त अहिलेसम्म हाम्रो कति ठाउँमा चाहिँ विकनेसेसहरू छ भने हामीले अहिले चाहिँ विकासको चाहिँ कुरा गर्ने हो भने नआत्तिकन हतार नगरिकन एउटा चाहिँ कुल माइन्डेड पोलिटिसियनहरूले हाम्रो चाहिँ देशको एसेट के हो, हाम्रो चाहिँ सम्पत्ति के हो भन्ने कुरा बुझ्नु पऱ्यो उनीहरूले। तपाईँको नभएदेखि चाहिँ यहाँबाट कोही पनि बस्दैनन्, सबै इन्जिनियरहरू विज्ञ भागा भाग छन्। आज यहाँ छ, भोलि अमेरिका पुगिसकेका हुन्छ, भोलि कतारमा चाहिँ पुग्छ, सारा ठाउँमा चाहिँ गएर नेपालमा काम गर्ने मान्छे नभएपछि कसरी विकास हुने?
विज्ञ छन् तर प्रयोग गर्न जानिएन, होइन?
गराउनु पऱ्यो उनीहरूलाई, यहाँ बस्ने वातावरण त सिर्जना गरिदिनु पऱ्यो नि।
खैर यसैसँग जोडौँ अब ग्रामीण भेग र सहरी भेग, यी दुईटालाई फ्युजन गरौँ। हामी स्मार्ट सिटी कस्तो छ भनेर, हामी कस्तो होला भनेर अनुमान गरिरहेछौँ। नेताहरूले बोलिदिइहाल्नुभयो कस्तो हुने रहेछ, सबैलाई चासोको विषय पनि भयो। भिलेजलाई पनि स्मार्ट भिलेज भनिएको छ, सहरलाई पनि स्मार्ट सहर भनेर भनिएको छ। अब यसका लागि जनप्रतिनिधि जो विजयी हुनुहुन्छ र जो विजयी हुनेवाला हुनुहुन्छ, निर्वाचित हुँदै हुनुहुन्छ, उहाँहरूको लागि सल्लाह के छ तपाईँलाई? जुन भिजन त आयो, शब्द त आयो, अब त्यो शब्दलाई कार्यान्वयन गर्ने पाटो, बेसिक पाटो के के हुन सक्छ?
मैले देखेको चाहिँ नि नेताजीहरूमा एउटा कमजोरी के देख्छु मैले भने अधिकांशमा उहाँहरूलाई सुन्ने प्यासेन्स छैन क्या। कुरा भन्छ होइन, हामीले कुनै एउटा प्रोग्राममा बोलायौँ, इन्डियामा तपाईँ जानुभयो भने इन्डियाको नेताहरू मैले हेर्छु टिभीमा दिनभरि बसेर उसले आफ्नो विषयको चाहिँ विज्ञहरूसँग कुरा पनि सुनिरहेको हुन्छ, उसले सुन्छ, उसले चाहिँ आफ्नो कुराहरू भन्छ। जस्तो अब अर्थमन्त्री भयो भने उसले इकोनोमिस्टहरूसँग चाहिँ लिन्छ। अब हामी कहाँ तपाईँको चाहिँ एउटा कुनै एउटा नेतालाई बोलाउनुहोस्, उसले 15-20 मिनटपछि उसलाई भाग्न हतार भइहाल्यो, कुरा बुझ्नु भएन। अब त्यसपछि उसलाई त्यहाँ सुन्ने चाहिँ त्यो प्यासेन्स छैन, अनि अब आफू अब मन्त्रालयमा गएर के के गर्नुपर्ने हो, को कसरी भेट्नु पर्ने त्यसैमा चाहिँ व्यस्त। त्यसका सबैभन्दा पहिले सबै तहका नेताहरूलाई मेरो अनुरोध के छ भने उहाँहरूले आफ्नो ठाउँको पहिला वस्तुस्थिति पहिला बुझ्नु पर्यो, त्यसको एनालाइसिस गर्नु पर्यो, त्यहाँ के कुरा सम्भव छ, कसरी गर्न सकिन्छ भन्ने कुरो विज्ञहरूसँग दिनरात खटेर बसेर तपाईँको कस कसले विज्ञलाई बोलाउनुपर्छ बोलाएर एउटा चाहिँ मास्टर प्लान चाहिँ राम्रोसँग बनाएर लाइन त्यो अनुसार सिस्टमेटिकल्ली विकास गरिजानु। अब अहिले पनि तपाईँको चाहिँ नेताजीहरूले फलानामा चाहियो मलाई, यो पनि चाहियो, यो पनि गर्छु, यो पनि गर्छु भन्नुभयो भने उयो पुरानो कुरा हुन्छ, या त न यो बन्छ न ऊ बन्छ न ऊ बन्छ, कोही पनि बन्दैन। त्यसो पैसाको चाहिँ हाम्रो रिसोर्सेसहरू युज गर्दाखेरि हामीले प्लान रूपबाट बनाउने इन्फ्रास्ट्रक्चरहरूलाई पहिला आइडेन्टिफाई गर्नु पऱ्यो, त्यहाँको चाहिँ नि जनता के आवश्यकता छ त्यसलाई हामीले बुझ्नु पऱ्यो, त्यो अनुसार चाहिँ गर्नु पऱ्यो नि त होइन। अनि मात्रै तपाईँको त्यसले स्टेप आज भोलि त हुने होइन, 5 वर्ष लाग्ला 10 वर्ष लाग्ला, ठिक छ नि, तर त्यसले चाहिँ एउटा चाहिँ व्यस्त खडा गर्नु पऱ्यो नि, कुरा चाहिँ त्यो हो क्या।
त्यो बेस त खडा गरिदिनु पर्यो,
त्यो नगरिकन हतार गर्दाखेरि जुन अहिले अवस्थामा हामी पुगेका छौँ त्यस्तै हुन्छ पछि पनि गएर। जनप्रतिनिधि हुने भने त्यो हुनेमा त्यो रातारात त्यसै एकैपल्ट हुने त होइन नि, त्यसको पनि त्यो नर्म्स भ्यालुजहरू त छ, त्यस्तो लाग्छ मलाई।
वेल इन्भाइरोमेन्ट हुनु पर्यो, होइन?
इन्भाइरोमेन्ट सबै कुरा हुनु पऱ्यो त्यहाँ, सबै मैले भने इन्भाइरोमेन्ट सेनिटेसन नहुनु पऱ्यो, तपाईँको खानेपानीको व्यवस्था हुनु पऱ्यो, स्वच्छ खानेपानीको व्यवस्था हुनु पऱ्यो, तपाईँ फोहोर मैलाको व्यवस्था गरे पनि हुनु पऱ्यो, ग्रिनरी हुनु पऱ्यो, फुटपाथमा हिँड्ने चाहिँ फुटपाथ हुनु पऱ्यो, तपाईँकोदेखि लिएर इन्टरनेट सर्भिसेसहरू चाहिँ 24 आवर्स एभाइलेबल हुनु पऱ्यो, बत्ती बलेको हुनु पऱ्यो, तपाईँ सेक्युरिटीको कुराहरू त्यहाँ चाहिँ सुरु के जनतालाई चाहिँ पुरा आभास हुनु पऱ्यो, म सुरक्षित छु भन्ने कुरा।
वेल गभर्नेन्स हुनु पर्यो।
महिलाहरू चाहिँ नि रात 11-12 बजे पनि घरमा फर्किँदाखेरि म सुरक्षित साथ घरमा फर्कन सक्छु भन्ने उनीहरूलाई आभास हुनु पऱ्यो। यो सब धेरै कुराहरू छन् यसमा त, सोसल सेक्युरिटी कुराहरू होइन। र मुख्य चाहिँ अब त्यो यो के अरे त्यसमा चाहिँ जबको पनि अलिकति अपर्च्युनिटी खोल्नु पऱ्यो, स्मार्ट सिटीमा आएर बस्ने मान्छेहरूले, र यो क्वालिटी जब गर्ने पनि पाउनु पऱ्यो। अब यी सब कुराहरूको चाहिँ एउटा चाहिँ मिश्रण भएपछि मात्रै अब मेरो विचारबाट स्मार्ट सिटीको अवधारणा अगाडि बढाउन सकिन्छ।
स्मार्ट सिटी भन्ने बित्तिकै इन्फ्रास्ट्रक्चरले मात्रै गर्छ कि त्यसमा टेक्नोलोजी पनि घुस्छ?
मात्रै होइन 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 होइन, टेक्नोलोजी त एकदमै मस्ट नि। जापानमा तपाईँ स्मार्ट सिटी भन्नाले के बुझ्छ? सिन्कानसेन भन्ने ट्रेन चाहिँ नि तपाईँ 5:15 चाहिँ मिनटमा छुट्छ र 5:18 पुग्छ भने 18 मिनट ठ्याक्कै पुग्छ, तपाईँको कम्प्युटरमा त्यो देखाउँछ। त्यो ताकि चाहिँ तपाईँ कन्ज्युमरले चाहिँ नि उपभोक्ता गर्ने मान्छेलाई 5:18 मेरो ट्रेन आउँछ भने ऊ त्यहाँ तयार बसिरहेको हुन्छ, सट्ट खोलेर आफ्नो चाहिँ टाइममा हिँड्छ, टाइममा पुग्छ। त्यो हो नि त चाहिँ नि। अब हामी कहाँ भन्नुहोस् न,
वेल सर्भिस त हामी रेलका रेल, मोनोरेल, स्काई रेल, के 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 रेल भन्छौँ। राजधानीमा मानिसहरू कोचाकोच गरेर हिँडेको सवारी साधनहरू हामी देख्छौँ। यो चेन्ज
अब अहिले चाहिँ यातायातमा मेरो विचारबाट हामीले गर्नु परेको पब्लिक ट्रान्सपोर्ट सिस्टमलाई नै डेभलप गर्नुपर्छ, त्यो अपरिहार्य हो। यस्तो किसिमका चाहिँ टेम्पो चाहिँ तिन पाङ्ने टेम्पो, तपाईँको माइक्रो बसहरू दौडिएर कयौँ चाहिँ तपाईँको चाहिँ कोचाकोच गरेर हिँड्नु परिरहेको छ जनताहरूलाई। अब त कति एक्सिडेन्ट परिरहेको छ। त्योभन्दा राम्रो के भने बाटो वाइड भइसकेपछि हुन त त्यो गरी पनि रहेको छ, नगरपालिका सुनेको छु मैले, साझा यात बस आएको छ अहिले, त्यो राम्रो कुरा हो। त्यसै चाहिँ एउटा चाहिँ गाडीले धेरै चाहिँ मान्छे बोक्न सक्ने होइन, ताकि चाहिँ मान्छेको चाप कम होस् सडकमा, त्यो गर्न सक्ने र चाहिँ तपाईँको टाइममा चाहिँ तपाईँको ठ्याक्क त्यो ठिक्क टाइममा हिँड्ने, ठ्याक्क टाइममा छोड्ने, यस्तो र चाहिँ सकिन्छ भने लेन पनि बसको चाहिँ पब्लिक ट्रान्सपोर्ट लेनमा छुट्याइदिने, त्यो कुराहरू गरेर मानिसलाई कमसेकम गाडी किन्न पर्ने चाहिँ किन चाहियो मलाई गाडी भन्ने होस् न। मैले गाडी किन किन्नु पर्छ? जब मेरो ट्रान्सपोर्ट सिस्टम खुलामा जानुभन्दा बसमै म अफिस टाइममा पुग्छु, अफिसबाट घरमा आउँछु भन्ने लाग्यो भने त उसले गाडी किन्न पनि इन्सपायर हुँदैन नि त। त्यो चाहिँ एकदम इन्फ्रास्ट्रक्चर दृष्टिकोणले अहिले ट्रान्सपोर्ट सिस्टममा पब्लिक ट्रान्सपोर्ट सिस्टम त बलियो बनाउनै पर्छ अहिले हामीले। जुन अब अरू देशमा त मेट्रो छ, अब दुनियाँ गरिरहेको छ, हामीको त्यो सम्भव छैन अहिले। मेट्रोको कुरा त आइरहेको छ, अब त्यो कहिले मेरो नातिले पनि देख्न पायो भने पनि त्यो त म अभाग्य सम्झन्छु होइन।
आइरहेछ त।
अब त्यो कहिले हो थाहा छैन। अब अहिलेको चाहिँ हिसाबले चाहिँ हेर्ने हो भने मेरो चाहिँ एटलिस्ट चाहिँ रिङ रोडमा चाहिँ राम्रो खालको चाहिँ पब्लिक ट्रान्सपोर्ट सिस्टमहरू अलि चाहिँ डेभलप गरिदियो भने त्यहाँ धेरै सहज हुन्छ त्यसले चाहिँ रिङ रोडमा के।
पहिला पहिला बेसिक कुरा पुरा गरौँ होइन, त्यसपछि यो डिजिटलाइज भन्ने कुरा पनि आउँछ नि फेरि।
त्यही त आउँछ, डेफिनेटली आउँछ नि। डिजिटाइज त अब अहिलेको चाहिँ संसारको त सबैभन्दा चाहिँ अपरिहार्य चाहिँ टेक्नोलोजी भइसक्यो नि त। डिजिटाइज क्यामेरा, डिजिटाइज घडी, एभ्रिथिङ डिजिटाइज नि। डाटाबेस तपाईँको चाहिँ डिजिटाइज, हरेक कुरा त डिजिटाइज नभएको त अहिले तपाईँ हामी नै सक्दैनौँ। तपाईँको टेलिभिजन डिजिटाइजमा गइरहेको छ होला होइन?
यो प्रश्न भन्दाखेरि कसैलाई व्यङ्ग्य हानेको होला, त्यसको लागि म सरी माग्छु। मान्छेले टाइसुट लगायो, डिजिटल क्यामेरा बोक्यो होइन, गाडी अलि राम्रो चिल्लो चढ्यो, त्यो मात्रै स्मार्ट सिटी हो कि अहिलेको नेताहरूको बोलीमा भन्ने खालका कुराहरू बाहिर।
होइन होइन, खै अब उहाँहरू कसरी बुझ्नु भएको छ मलाई थाहा छैन। सुट टाई त तपाईँको चाहिँ अब पञ्चायत व्यवस्थामा लाउँथे मान्छेहरूले, गाडीमा चढेकै थिए, त्यो बेला अब स्मार्ट सिटीको कुरा भएको थिएन। अब अहिले सुट टाई लाउँदैमा स्मार्ट सिटीको चाहिँ सिम्टम हो भन्नु त अलिकति नमिल्ला नि होइन।
होइन कि एउटा कुरा स्मार्ट सिटीमा चाहिँ स्मार्ट पिपुल,
र स्मार्ट सिटी भन्नाले के हो भने तपाईँले बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्मलाई तपाईँले हरेक ठाउँमा तपाईँले चाहेको जस्तो चाहिँ नि एउटा सुविधा, तपाईँले चाहिँ क्वालिटीको सर्भिस तपाईँले त्यो सहरभित्र पाउनुपर्छ।
Easy service
Easy service, quality easy service, मैले बुझेको त्यही हो।
हरेक चिजको।
हरेक चिज, चाहे ट्रान्सपोर्ट होस्, तपाईँ चाहे तपाईँको ग्रिनरी होस्, चाहे तपाईँ हिँड्ने चाहिँ फुटपाथको होस्, चाहे तपाईँ अब मोबाइलमा चाहिँ इन्टरनेटको एक्सेसेस होस्। तपाईँले भन्नु अब अहिले ठाउँ ठाउँमा गयो भने तपाईँले मोबाइलको चाहिँ वाइफाई चाहिँ त्यस्तो पाउनुहुन्न बाटोमा होइन। वाइफाई त तपाईँ सहरभरि वाइफाई फ्री भएको हुनु पऱ्यो, ताकि चाहिँ तपाईँले you can use mobile application use गर्न सक्नुहुन्छ। कहीँ कहाँ छ हामी कहाँ त छैन नि त, वाइफाई फ्री छैन। त्यस कारण त्यो सबै कुराहरूको समष्टिगत रूपमा एउटा बिस्तारै अगाडि बढेर गएपछि अनि हामी चाहिँ we can dream of having चाहिँ स्मार्ट सिटी। मेरो विचारमा त्यही लाग्छ।
धेरै खुसी लाग्यो इन्जिनियर साहब। अब अलिकता म फरक प्रसङ्ग बदल्छु।
प्लिज।
बागमती सभ्यता एकीकृत विकास समितिको अध्यक्ष भएर पनि काम गर्नुभयो है, सफा गर्नुभयो धेरै।
हजुर, सफा गरिसकेका छैन, गर्ने प्रोसेसमा छ,
म यो स्मार्ट सिटीसँगै जोड्न खोजिरहेको।
त्यो पनि एउटा हो,
धेरै नदीहरू छन् बीचबाट बगेका, सहरका बीचबाट कल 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 बगेका सङ्ला नदीहरू, माछा तैरिराखेका विभिन्न कलरका माछाहरू।
कुरै छैन।
तर काठमाडौँमा बागमती विष्णुमतीमा जहिले पनि ढलै बग्ने, तपाईँ त्यहाँको सरसफाइ अभियानको अभियन्ता पनि हुनुहुन्छ, के छ वास्तविकता, के हो? हामी चेतना भएन अथवा कुरा त ठुला गर्छौँ तर ढल लगाएर मिसाइदिन्छौँ नदीमा, स्थिति कस्तो हो अहिले?
यो यस्तो हो, यो चाहिँ के भने तपाईँ हामीले नै झन्डै झन्डै गएको 30-40 वर्षको दौरानमा हामीले नगरपालिकाहरूले त्यो बेलाको जनताको चाहना अनुसार भनेर हामीले हरेक वडामा पैसा बाँडेर ढल चाहिँ लगेर खदिरा नदी नाला खसालेपछि हिरो हुने, ओहो मैले चाहिँ मेरो वडाले अध्यक्षले आएर मैले यति किलोमिटर चाहिँ ढल बिछाएँ भनेर हामी गौरवान्वित हुने बेला थियो त्यो बेला।
त्यो बेला
र त्यसकै प्रतिफल अहिले हामीले भोगिरहेछौँ। अझ त्यसको चाहिँ त्यसको पाप पखाल्दैछ, पखाल्न कोसिस गर्दैछौँ। सारा काठमाडौँ ललितपुरका जति पनि चाहिँ घरहरू बनेका छन्, अब सेफ्टी ट्याङ्क सिस्टम बनाउनुपर्छ भने नक्सा पास पनि गरेको छ नगरपालिकाले, सोकपिटको सिस्टम हुनुपर्छ, त्यो चाहिँ कतै त्यो लागु भएको छैन।
सेफ्टी त नदीमा,
सिधै चाहिँ तपाईँको सेफ्टी ट्याङ्कै बनाएको भए पनि त्यहाँ ढल छ भने लगाएर ढलबाट लगेर खोलामा हालिहाल्ने, त्यो हाम्रो चाहिँ कल्चर डेभलप। त्योमा कसैले हामीले जनचेतना बढाउने कोसिस पनि गरेनौँ, त्यसलाई हामीले त्यो हाम्रो हक नै भन्ठान्यौँ, नदीमा फ्याँक्ने हाम्रो हक हो, नदीले जे पनि बगाएर लान्छ, त्यहाँ भैँसीले फाल्नुहोस् भैँसीले पनि बगाएर लान्छ, जे पनि फाल्छ भन्ने हाम्रो दिमाग चाहिँ तपाईँको चाहिँ त्यसरी निर्देश। अब तपाईँले भन्नु बागमतीमा चाहिँ नि त्यहाँ एउटा हाम्रो ट्रिटमेन्ट प्लान्ट छ बागमती माथि चाहिँ नि यो माथिल्लो भेगको चाहिँ तपाईँको जोरपाटीदेखि लिएर चाबेलहरूको त्यहाँ त तपाईँको हेर्छु मैले, त्यहाँ मरेको बच्चाको लास आउँछ हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँ गुन्द्रीहरू आउँछन्, त्यहाँ तपाईँको सानो सानो चाहिँ अब चाहिँ के कहिले चाहिँ के अरे बाँदर आउँछ, कहिले के आउँछ, मान्छेले चाहिँ यता त सिडकहरू आउँछ पाइप के भने त्यो ढलभित्र हालेपछि त्यो सबै गएर त्यो बगाइहाल्छ, आफ्नो घरबाट पन्छियो भन्ने किसिमको सोचबाट त्यो ट्रिटमेन्ट प्लान्टमा चाहिँ हाम्रो त्यहाँ काम गर्ने मान्छेहरू तबाई छन् तपाईँको चाहिँ त्यस्तो। त्यो अब पिपुलमा चाहिँ जनचेतना काठमाडौँवासी चाहिँ म छक्क परेको छु कि हामीले काठमाडौँ बस्ने मान्छेहरूले गाउँघरका मान्छेभन्दा धेरै आफूलाई विकसित सभ्य भन्छौँ, तर दुर्भाग्यवश भन्नुपर्दाखेरि गाउँका कतिपय व्यक्तिहरूभन्दा हामी धेरै नै अविकसित हो कि भन्ने मलाई कता कता लाग्छ। वास्तव त्यो भन्न मैले लाज मान्नुपर्ने कुरो पनि छैन।
आफ्नो घर सफा भयो भने त सबै सफा।
सब आफ्नो घरबाट फ्यालिदिएपछि सिद्धियो त्यो। अब बागमती फोहोर भयो भन्ने कुरोमा चाहिँ तपाईँ त्यसकै चाहिँ अब बागमती फोहोर ढल तपाईँ यत्रो वर्षसम्म हामी ढल बिछाएको ढल अब प्रशोधन गर्नु त तपाईँको त्यहाँ ठुलै मिहिनेत गर्नुपर्ने कुरो छ। तपाईँ सोधिहाल्नुभयो अहिले चाहिँ बागमतीमा माथि के अरे पहिला त सबभन्दा पहिला पशुपतिमा चाहिँ नि हाम्रो ढल चाहिँ मुक्त गर्नुपर्छ भन्ने योजना आएको हो। त्यो बेला सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीजी त्यो बेला पहिलो अध्यक्ष हुनुहुन्थ्यो। उहाँको श्रीमान चाहिँ मदन भण्डारीजीको चाहिँ डेथ हुँदाखेरि त्यहाँ बागमतीको बनाउने पानी उहाँले पानी हातमा लिँदाखेरि सहन नसकेर उहाँले यस्तो एकदम चाहिँ पीडाजनक भएर त्यसपछि ए त मैले गर्नुपर्छ भनेर उहाँले इनिसिएसन लिएर त्यो सुरु भएको थियो। त अहिले चाहिँ के भने त्यहाँनिर नेपाल सरकारले पनि त्यहाँ प्रायोरिटीमा राखेर बागमतीको दुवै किनारामा ढलहरू हान्ने कामहरू चाहिँ लगभग यो चाहिँ नि शङ्खमूलकोसम्म मनोरा दोबासम्म कम्प्लिट भइसकेको छ। त्यहाँ तपाईँको चाहिँ अब यता कता मान्छेहरूले चाहिँ अब के थाहा नपाएर कहिले फाले भएको थाहा छैन, होइन भने त्यहाँसम्म। र अहिले चाहिँ तल चोबारसम्म है बागमती दुईतिर माथि दुईतिर ट्रङ्क सियोर हाल्ने, त्यो विष्णुमतीमा हालिरहेछ, धोबीखोलामा हालिरहेछ, मनोरामा हालिरहेछ, हनुमन्तीमा हालिरहेछ, त्यो सबै चाहिँ सियोर पाइपहरूबाट गएर त्यो अब सबैतिर तपाईँको चाहिँ नि अब ढलमा चाहिँ नि घरबाट चाहिँ नदीमा फाल्ने काम चाहिँ लगभग बन्द भएको अवस्था छ।
भनेपछि अब यसरी बुझौँ त, केही चेतना जाग्यो।
चेतना भन्दा पनि सरकारले त्यो योजना आयोजना ल्याएर त्यसलाई चाहिँ पूर्वाधार चाहिँ विकास गर्दैछ अहिले सबभन्दा चिन्ता। अब त जुन अब अहिले चाहिँ हाम्रो अभियन्ता साथीहरूले चाहिँ हरेक हप्तामा गरेर बस्छ, त्यसले के सर्टेन चेतना जगाएको छ। र अहिले एडिबी तपाईँले भन्नु एडिबीको प्रोजेक्टबाट अहिले माथि ढ्यापमा ड्याम बन्दैछ, त्यो ड्याममा पानी जम्मा गरेर हिउँदको बेला बागमतीमा पानी खसाल्ने चाहिँ योजना छ। अर्को 92 मिटरको हाइटको चाहिँ फिजिकल स्ट्रिप भइरहेको छ। त्यति त्यो सबै सम्पन्न भयो भने अनि बागमतीमा चाहिँ 12 महिना चाहिँ पानी बग्छ, पानी बगेपछि कलकलाउँदो पानी तपाईँ हामीले देख्न पाउँछौँ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। त तपाईँहरूले मिडियाले पनि तपाईँहरूले आम जनतामा चाहिँ फोहोर फ्याँक्नुहुन्न, बागमतीलाई बचाउनुपर्छ भन्ने मेसेज चाहिँ तपाईँले दिनुपर्छ भन्ने मेरो अनुरोध छ।
बागमती सभ्यता र स्मार्ट सिटीलाई जोडेर अन्त्यमा जनप्रतिनिधिलाई र जनतालाई के सुझाव छ एउटा टेक्निकल रूपमा?
भोलि त म त भन्छु त हाम्रो पापी पुस्ताहरूले सबै नदीनालाको किनारमा गएर बेलुका चाहिँ फुर्सदको बेलामा चाहिँ स्वच्छ हावामा एकदम हरियाली, एकदम सफा पानी, कलकलाउँदो पानी त्यहाँ चाहिँ घुम्न पाउन्। त्यसको लागि सबै तहका नेताहरूले चाहिँ त्यसमा प्रयास गर्नुपर्छ र सबैले चाहिँ सकारात्मक एउटा चाहिँ सहयोगको चाहिँ वातावरण बनाउनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद छ इन्जिनियर सर। उहाँ हुनुहुन्थ्यो नेपाल इन्जिनियर एसोसिएसनका पूर्व अध्यक्ष किशोर शाक्य। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।